कत्रो खाल्डो छ है, यहाँ देखाउँछ, यहाँ गएको खाल्डो हेर्नु न, यहाँ कत्रो खाल्डो, न यहाँ के छ न के छ होइन।
गुप्तेश्वर महादेवको गुफा,
अनि हाम्रो यो कलङ्की बासी छ नि, कलङ्की बासी चाहिँ कहिले नसुध्रिने कि।
गुप्तेश्वर महादेवको गुफा।
यहाँ देखाउनु न, अस्ति यहाँ सफा गरेको होइन, हेर्नु यहाँ, यहाँ भित्रभित्र आउँछ, यहाँ कलङ्कीको मान्छे, कलङ्की बासीज्यू कहिले सुध्रिनुहुन्न। हेर्नु यहाँ फोहोर, यहाँ फोहोर हेर्नु न, यहाँ राति राति ल्याएर अस्ति सफा गरेको, यस्तो सफा गरेको हेर्नु यहाँ, यहाँ खसीको भुत्लादेखि लिएर हेर्नु यहाँ, यस्तो फोहोर, यस्तो फोहोर गरिरहनु भएको छ कि। हेर्नु यहाँ यस्तो फोहोर, यो हो कि हाम्रो परिचय कि। यति धेरै फोहोर गरिरहनु भएको छ है यहाँको मान्छेहरूले। के गर्ने हाम्रो मान्छेहरूलाई के यस्तो फोहोर गरिरहनु भएको छ।
ओहो, यतातिर त
My God, हेर्नु यो फोहोर हेर्नु यहाँ, कहिले नसुध्रिने, कहिले नसुध्रिने कलङ्की वासीहरू यस्तो फोहोर गरिरहनु भएको छ है। अब के भन्ने होइन। अनि त्यसपछि गएर यतातिर यस्तो फोहोर गरिरहनु भएको छ, राति राति आएर फोहोर फालिरहनु भएको छ होइन। अनि त्यस्तो के यहाँ बोतल खाएर दाइ, यो बोतल कसले फाल्नु भयो भन्नु त?
यो कसले फालेको हो?
यो बोतल कसले फाल्नु भयो? यो बोतल यसरी फाल्नु भएन नि तपाईँको गाडीको मान्छे भएर।
प्यासेन्जरहरूले गर्दा हो कि यो पुरै फोहोर भएको आउँछ यतातिर।
यो कसले फाल्नु भयो भन्नु त यो बोतलहरू? यो त यहीँबाट फाल्नु भयो हो नि त तपाईँहरूले। यसरी फाल्नु भएन नि बोतल, हाम्रो होइन भन्नुहुन्छ तपाईँहरूले। यसरी बढाएर फोहोरहरू सबै भुइँमा फाल्नुहुन्छ। एटलिस्ट एउटा डस्टबिन राख्न सक्नुहुन्छ यार तपाईँहरूले चाहिँ।
प्लास्टिकहरू यतै आउँछ नि त
हामी सफा गर्छौँ, तपाईँ फोहोर गर्नुहुन्छ।
राख्ने डस्टबिनमा।
हेर्नु सबै यो भन्दै आएको छ, भन्दै आएको छ, यो यसरी फाल्नु भएको छ तपाईँहरूले।
अस्ति कति सफा गरेको मैले एक दिनमै नि गाडीवालाहरूले गर्दा हो कि यो फोहोर भएको साइड साइडमा।
यहाँ पछाडि यस्तो फोहोर डङ्गुर छ, माटोमा फाल्नु हुँदैन नि त, यो कहाँ माटो फाल्नुहुन्छ र?
यो डस्टबिनमा राख्नु न यहाँ,
यो बाटो फाल्नु हुँदैन नि, प्लास्टिकमा हाल्नु न दाइ।
त्यो प्लास्टिकहरू सबै त्यहाँ हेर्नु। तपाईँले फालिहाल्नुहुन्छ त।
अब यस्तो छ होइन, अब के भन्नु होइन, अब मान्छेहरूलाई यस्तो फोहोर गरिरहनु भएको छ। अनि हामी चाहिँ आज सतुङ्गल सफा गरेर आएको होइन, अब कति सफा गर्ने होइन, हामी एकजनाले मात्रै, हामी ग्रुपले मात्रै कति गर्ने।
जति सफा गरे पनि उस्तै छ हाम्रो नेपाल।
यसरी फोहोर फालिरहनु भएको छ, राति राति आएर यस्तो गरिरहनु भएको छ। भुइँमा यहाँ गुड्का देखाउँछ, यो गुड्का खाने मान्छेहरूलाई के भन्ने हो कि? यो गुड्का खाने मान्छेहरूलाई पुरै गुड्काले भरिराखेको छ होइन।
नेपालमा ग्रुपकै बन्द गर्नु पर्ला जस्तो लाग्छ। सहरको सुन्दरता हराइरह।
यस्तो फोहोर छ क्या, विरक्त लाएर आउँछ मलाई त, झुन्डेर मरौँ जस्तो लाग्छ कहिले कहिले त। यस्तो फोहोर होइन, यहाँ देखाउँछ पछाडि यस्तो फोहोर, यतातिर सबै फोहोर गरिरहनु भएको छ होइन।
क्यामेरा क्रसको उता रोड क्रस गर्नेलाई देखाउन,
अनि एकदम कहिले नसुध्रिने भनेको कलङ्की बासी, कलङ्की बासी हो, कहिले नसुध्रिने भनेर भनेको। हेर्नु यहाँ हेर्नु, यस्ता यस्ता सिसाको बोतलहरू, यस्तो सिसाको बोतलहरू यस्तो फालिरहनु भएको छ।
डोरी क्रस गरेर रोड पार तिमीलाई उता देखाऊ भनेको नि।
यस्तो गरेर यस्तो यस्तो आची गराइरहनु भएको छ कुकुरलाई होइन। त्यो भन्न चाहन्छु के, यस्तो फोहोर हेर्नु, यहाँ अगाडि देखाउनु त, अगाडि त्यस्तो फोहोर हेर्नु, पोकै पोका फोहोरको पोकै पोकाको सहर काठमाडौँ सहर फोहोरैको फोहोरको पोकाले हामीले एक दिन गरेर हुँदैन, दुई दिन गरेर हुँदैन।
होइन,
र डस्टबिन राखे पनि, डस्टबिन मैले राख्ने त्यो गर्दैछु, डस्टबिन राखे पनि मलाई सफा हुन्छ जस्तो लाग्दैन।
बरु आज यतातिर गरेको भए हुन्थ्यो।
अझै कति धेरै चेतना आउनु छ कि यहाँको मान्छेहरूमा है।
सुन्नु न, अर्को पालि यति गर्ने कि यो एरिया भोलि गर्ने कहाँ डेली गर्ने?
अनि हजुर, अनि हेर्नु यहाँ यस्तो फोहोर छ, ऊ माथि माथि फोहोरको पोको कति भनिसके है, फोहोर नगर्नु, फोहोर नगर्नु, फोहोर गऱ्यो भने हामीलाई यस्तो हुन्छ भनेर। यहाँ हेर्नु पेम्पर यसरी फोहोर फालिरहनु भएको छ बाटोमा, यसरी यस्तो गरिरहनु भएको छ। यहाँ हेर्नु, यहाँ डम्पिङ साइटै बनाउनु भएको छ, यस्तो फोहोर गरिरहनु भएको छ। अनि त्यो भन्न चाहन्छु होइन। अनि कहिले चेतना आउने भएन कि, मलाई चाहिँ एकदमै चित्त दुखिरहेको छ होइन। आज हामी 13 हप्तामा छ सरसफाइ अभियानमा, तर पनि कुनै चेन्जेस आएको छैन। हेर्नु यहाँ यस्तो फोहोर होइन, त्यहाँ अगाडि त्यस्तो फोहोर गरिरहनु भएको छ, त्यस्तो अगाडि यस्तो गरिरहनु भएको छ। यस्तो गर्दा चाहिँ मलाई यति धेरै चित्त दुख्छ होइन, भित्रैबाट चित्त दुख्छ कि। अब यस्तो भयो नि, यस्तो फोहोर गरिरहनु भएको छ। अब अस्ति आएर, अस्तिको हप्ता आएर सफा गरेको, अहिलेको हप्ता यस्तो छ। अलिकता त लाज हुनुपर्छ, अलिकता त सरम हुनुपर्छ तपाईँहरूलाई होइन। त्यो भन्न चाहन्छु, यस्तो फोहोर गरिरहनु भएको छ ऊ यहाँ अब। अनि यस्तो फोहोर गरिरहनु भएको छ। अनि बसको मान्छेहरूले पनि फोहोर छैन, त्यहीँ खाएर त्यहीँ फोहोर फालिरहनु भएको छ, पानीको बोतलहरू खाएर फालिरहनु भएको छ। यहाँ यस्तो फोहोर गर्नु हेर्नु, यहाँ यो फोहोर गर्ने ठाउँ हो यो। यस्तो राम्रो बाटो छ, यस्तो बाटो देखाउँछ त उहाँ, यस्तो राम्रो बाटो बनाइदिएको छ सरकारले, तर यसरी उ फालिरहनु भएको छ। अनि त्यसपछि गएर त्यो भन्नु चाहन्छु है, सबजनाले यस्तो फोहोर गरिरहनु भएको छ। त्यहाँ माथि पनि यस्तो फोहोर गरिरहेको छ नि, यहाँ खाएर यस्तो फालिरहेको छ। My God, यहाँ हेर्नु, यहाँ अगाडिको पसलको यहाँ मान्छेलाई कति भनिसके, कहिले बुद्धि आउँदैन यहाँको मान्छेलाई।
यहाँ हेर्नु सबै, यहाँ हेर्नु कति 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 गर्ने के, कति गर्ने यहाँको मान्छेकोलाई। हेर्नु यहाँ यो फोहोरको पोको फाल्ने ठाउँ हो यहाँ।
कति गर्ने के कति गर्ने,
यस्तो फोहोर हेर्नु, यस्तो फोहोरको पोको फाल्ने ठाउँ हो यिनीहरू।
जनता जान्न चाहन्छ यहाँको किन
यस्तो फोहोर हे यस्तो छ होइन। यहाँ हेर्नु, यहाँ बोर्ड के को बोर्ड छ, बोर्डको तल यसरी फोहोर गरिरहनु भएको छ।
कट्टा हान्नुपर्छ कि यिनीहरूलाई,
ट्राफिक बोर्डको अगाडि नै यस्तो फोहोर गरिरहनु भएको छ कि
यो त सिनेमेटिक यार।
के गर्ने यहाँको मान्छे?
यहाँको मान्छेहरूलाई कट्टा हान्नुपर्ने हो क्या। हान्दै नमान्ने
फुटपाथ पसलहरूको हालत यस्तो छ यहाँ। कहाँ हो?
भयो हो।